हामी शिक्षामा विगतदेखि नै सबैभन्दा न्यून लगानी भएको देशको रूपमा सूचीकृत भएका छौँ। अहिले 9 देखि 10% को हाराहारीमा मात्रै राज्यले आफ्नो बजेटको शिक्षामा लगानी गरेको देखिन्छ। त्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपालको आवश्यकता अनुसार सबैभन्दा कम लगानी हो। हाम्रो एसियाली मापदण्डमा पनि धेरै मुलुकहरू योभन्दा अगाडि धेरै प्रतिशत शिक्षामा लगानी गर्ने मुलुकहरू छन्। कम्तीमा 20% भन्दा माथि शिक्षामा लगानी गर्नुपर्छ र राजनीतिक दलहरूले घोषणापत्रमा लगानी सुनिश्चित गरेर 20% कटाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नु आवश्यक छ। नेपालको सन्दर्भमा बालबालिकाहरू अहिले पनि शिक्षाबाट वञ्चित भएका छन्। गुणस्तरयुक्त शिक्षा र आधारभूत शिक्षाहरूबाट पनि वञ्चित भएका छन्। प्रविधियुक्त शिक्षाबाट पनि वञ्चित भएका छन्। निःशुल्क र अनिवार्य शिक्षा नारामा मात्र सीमित भएको छ। त्यसलाई सुनिश्चित गर्नको निम्ति राजनीतिक दलहरूले सबै बालबालिकाहरूको शिक्षामा अनिवार्य पहुँच सुनिश्चित छ भन्ने कुरा प्रत्याभूति हुने घोषणा गर्नुपर्छ र भोलिको दिनमा बालबालिकाहरू सबै विद्यालय जान्छन् र गुणस्तरयुक्त शिक्षा प्राप्त गरिरहेका छन् भन्ने कुरा सुनिश्चित हुनु जरुरी छ। प्रविधिको चुनौतीलाई सामना गर्नको निम्ति यो विश्वमा भएका नयाँ उदाएका प्रविधिहरूको प्रवेश गराउनुपर्छ र शिक्षालाई प्रविधिको माध्यमबाट बालबालिकाहरू प्रविधियुक्त बन्नु जरुरी छ र अब बन्ने घोषणापत्रहरूले विद्यालयमा प्रविधिको पहुँचलाई सुनिश्चित गर्नुपर्छ। र वास्तवमा शिक्षामा गुणस्तरताको ठुलो खडेरी परिरहेको छ र गुणस्तर के हो भन्ने कुराको स्पष्ट परिभाषा बन्नु पर्यो र राजनीतिक दलहरूले शिक्षाको गुणस्तरलाई परिभाषित गरेर गुणस्तरयुक्त शिक्षा दिँदैछौँ भन्ने कुरा को सुनिश्चितता गर्नु जरुरी छ। र अर्को कुरा, देशमा आवश्यक पर्ने जनशक्तिहरू यो अर्थतन्त्रलाई चलायमान गराउनको निम्ति आवश्यक पर्ने जनशक्तिहरू कति आवश्यक छ र स्पेसिफिक हुनुपर्यो। कुन स्तरको जनशक्ति हामीलाई कति चाहिएको हो त्यो परिभाषित गरेर जनशक्ति उत्पादन गर्ने खाकासहित विद्यालयहरू अथवा विश्वविद्यालयहरूलाई जनशक्ति उत्पादनको केन्द्र मान्नुपर्छ र त्यो जनशक्ति व्यवसाय, प्रविधि र पेसामा आबद्ध हुन सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ।